गरिमाको न्यायको निमित्त तपाईँहरू प्रदर्शनमा हुनुहुन्छ।
हामी प्रदर्शनमा छौँ, हेर्नु होइन। हामीलाई चाहिँ अहिले लठीचार्ज भएको छ होइन। यहाँनिर धेरैजना दिदीहरूलाई हामीले चाहिँ यो सबै राउन्ड हान्ने भनेर गरेको थियौँ।
किन प्रहरीले दमन गरिराखेको छ तपाईँहरूलाई?
उहाँहरूले चाहिँ आफूले तोकेको स्थानमा मात्रै हामीलाई घुमाइरहनु भएको छ। हामी घुम्न त आएको होइन नि त।
तपाईँहरूलाई घेरा हालिराख्नु भएको छ,
हामीलाई घेरा हालेर उहाँहरूले जा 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 भन्नुहुन्छ, हामी त्यतै डोर्याउँदै हिँड्न त आएको होइन नि त। हामी घरमा छोराछोरी छोडेर आएको मान्छे न्याय माग्न आएको। के हामीले तिरेको सडक होइन, यो कर तिरेर बनाएको होइन? हामीलाई हिँड्ने अधिकार छैन? हामीले न्याय माग्नलाई यो नेपालभरि हिँड्ने अधिकार छैन? हामीलाई घेरा हालेर बच्चा जस्तो जा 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 लिएर जानु पाइन्छ? पाइन्छ? यो हो न्याय, यो हो न्याय उहाँहरूको। हामीले के भनेको छौँ? सिर्फ हत्या गर्नेलाई फाँसी मागेको, हामीले जागिर मागेको, पैसा मागेको, तलब मागेको हो। घरमा चामल ल्याएर थुपार्दै भन्ने हो सरकारलाई। जसले नराम्रो काम गर्छ त्यसले सजाय पाउने अधिकार छ कि छैन? छ नि। के गर्नु भएन? कसैको छोरी चेलीलाई बलात्कार गर्नु भएन, छुनु भएन, छोइसकेपछि त्यो पनि मर्नुपर्छ। के मर्नुपर्छ? 9 महिनासम्म पेटमा राखेको एउटा आमाले एउटा सुई हान्न पनि डराउँछिन्। त्यो छोरीलाई लगेर यिनीहरूले दिनदारी बलात्कार गरेर फ्याँक्ने यिनीहरूलाई अधिकार छ? छैन नि। हो, त्यसैको लागि आएको हामी। आवाज पनि उठाउन दिँदैनन्, लट्ठी हानेर खेदाउँछन् हामीलाई। यो हो न्याय हाम्रो सरकारको। खै अहिलेसम्म कसले सुन्यो हाम्रो न्याय? हिजोदेखि बोलेको बोले बोलेको बोलेछौँ। हामी यसै बोल्न र गफ गर्न र आवाज उठाउन मात्रै आएको, सुनिदिनु पर्दैन। हिजो हामी सिडिओ कार्यालय पनि गएको थियौँ, त्यहाँबाट इमेलमा आउँछ भन्नुभएको थियो, अहिलेसम्म इमेल आएको छैन। हामीले लेखेर दिएका थियौँ, खोइ
सरकारले सुनेन तपाईँहरूको,
सुन्दै सुन्दैन, खोइ केही त छैन। आज छुट्टी भोलि छुट्टी, दुई दुई दिनको छुट्टी घुम्न गएको के हुनु र अब?
सरकार घुमिराखेको छ यस्तो घटना घट्छ।
अनि कता घुमे खान् घुमे खान् के गरे खान् केही थाहा छैन। यसो के हुँदैछ भन्ने उहाँहरूले खोजीनीति गर्नु पर्दैन। हामी के यहाँ सरकारसँग जागिर माग्न आएको थियौँ त? थिएनौँ नि। एउटा नाबालिग बच्चीलाई आँखा निकालिन्छ, जिब्रो काटिन्छ, तर्पाई तर्पाई चुरोटले घोची घोची मारिन्छ। त्यो बच्चीको लागि आवाज उठाएको होइन हामीले। हाम्रो आवाज सुन्नु पर्दैन?
हाम्रा नि छोरीहरू सुरक्षित भएनन्,
भोलि आज यहाँ आउँदैछु, उहाँ घरमा छोरीहरू बलात्कृत भइसक्यो कि कसले जिम्मा लिन्छ यो? सरकारले लिनु पर्दैन। हामी यो देशको छोरी चेली होइन कि हामी कहिले पनि सुरक्षित भएर हिँड्नै नपाउने? यो देशमा सधैँ डराइ डराइ हिँड्नुपर्ने, कसले आएर कतिखेर तिछोर्छ र कसले मार्छ भनेर डराएर हिँड्नुपर्ने हो। यही हो हाम्रो देशको कानुन।
फाँसीको सजाय हुनु पर्यो।
फाँसीको सजाय हुनुपर्छ। यदि यो देशले मात्रै गर्दा हुँदैन नि, 50वटा देश बस्नु पर्यो। यो देशले अरू देशलाई भन्नु पर्यो, केही होला नि त यसको पनि सिस्टम। त्यतिकै त फाँसी हुँदैन, हो कि होइन भन्नु न? केटाकेटी खेले फाँसी हुँदैन, यसको पनि एउटा नियम कानुन हुन्छ, हो त्यसमा बस्नु पर्यो। कानुन मन्त्री को? छोरी मान्छे होइन? सबैभन्दा पीडा कसलाई हुनुपर्ने? छोरी मान्छेले बुझ्छ नि छोरी मान्छेको पीडा। हामीले आवाज उठाउनुभन्दा पनि कानुन मन्त्रीले सबैभन्दा पहिला यो कुरामा अगाडि उभिनु पर्ने हो। हो कि होइन भन्नु त?
तर नेपालको कानुन अनुसार अपराधीलाई कानुनी कठघरामा ल्याइसकेको छ भनेको छ सरकारले।
ल्याइसकेको छ, ल्याएर के गर्छ भन्नु त? उसलाई कति हुन्छ? जन्म कैदको सजाय हुन्छ, हो थाहा छ, दिन्छ कानुन बमोजिम उनीहरूले सजाय पाउँछन्, हामी मान्छौँ होइन। तर उसलाई किन मासु र भात खुवाएर हामीले तिरेको करले हाम्रो छोरी मार्नेलाई हामी कर तिरी तिरी त्यो जेलमा भात खुवाउँछौँ? खुवाउँदैनौँ। किन खुवाउने? किन खुवाउँछौँ? हो किन भन्नु त? हामीले कर तिर्ने, दिनरात दुःख गर्ने, त्यही करको पैसाले त्यो जेलमा बसेर तिनीहरूले भात खाने? डोको बुन्ने रे, मुढा बुन्ने रे, फुटबल रे, टिभी रे, के त्यो सुख सुविधा गर्नलाई हाम्रो छोरी मारेको? हो कि भन्नुहोस् तपाईँहरू नै। हामी तिर्दैन, हामी खुवाउँदैन कर तिरी तिरी कुनै पनि मान्छे मार्नेलाई। हामी मान्छेलाई, मान्छे मार्नेलाई, छोरी चेलीलाई बलात्कृत गर्नेलाई कर तिरी तिरी जेलमा राखेर भात खुवाउन सक्दैनौँ, सक्दैनौँ। हामीलाई एक छाक खान गाह्रो हुन्छ, हामीले हत्यारालाई भात खुवाउनु पर्ने, तिनीहरूले गर्नुपर्ने होइन, सिधै फाँसी दिनु नि। यो यिनीहरू भनेको सुन्नु, एउटाले गरेपछि अर्कोले देखासिकी गर्छ, किनभने गर्छ कि गर्दैन भन्नु। भोलि ए के हुने हो र? जेलमा जाने त हो नि, जेलमा जाने हो, भात खाने बस्ने हो नि होइन? त्यही देखेर अर्कोले गर्छ क्या, बुझ्नु भएन?
समाजमा अराजकता बढिराखेको छ, मौलाइराखेको छ।
परिराख्छ, एउटाले गरेको देखेर अर्कोले गर्छ। यो रोक्नलाई चाहिँ फाँसी दिनुपर्छ। अर्काको छोरीलाई नजर उठाएर हेर्नुभन्दा पहिला उनीहरू डराउन्, मैले पनि सुलीमा चढ्नुपर्छ, मैले मर्नुपर्छ, मेरो ज्यान सकाउँछु अनि मात्रै बलात्कार गर्न जान्छु भन्ने डर होस्। अनि बाबाले पनि संस्कार दिन्छन् छोराहरूलाई, ओइ छोरा तैँले त्यसलाई छोइस् भने तँलाई सुलीमा लड्काउँछन् है बाबु भनेर जन्मदेखि नै आमा बाउले संस्कार दिन्छन्। आफ्नो छोरा कसैले पनि गुमाउन चाहँदैन।
तर अहिले फाँसीकै सजाय नभए पनि त्यो चाहिँ आमा बाउले।
फाँसीकै हुनुपर्छ। यसको लागि सरकारले टाइम लियोस्, यस्तो नियम कसरी बनाउने बनाउन्, उनीहरू बस्छन्, छलफल गरून्।
यो कसरी यो आउँछ हुन्छ, यसको पनि एउटा नियम होला। यो नियम पुरा गरेर उहाँहरूले चाहिँ यो फाँसीको सजाय ल्याउनु पर्यो। आजको भोलि त हुँदैन, हामीलाई पनि थाहा छ होइन। उहाँहरू त मिटिङ बस्नु पर्यो नि त। अनि आज भोलि हुँदैन भनेपछि
तर चाहिँ अहिले नैदेखि हिजैदेखि आफ्ना बालबच्चाहरूलाई चाहिँ आमा बाउले सम्झाइदिएको भए यस्तो प्रकारको विकृति हुन्थेन होला।
हुँदैन थियो। मेरो पनि छोरो छ, मेरो छोरी छैन। यदि भोलि गएर मेरो छोराले कसैको छोरीलाई बलात्कार गरेर झुन्डाइदे सरकार, अर्काको छोरीलाई झुन्छ भने झुन्डाइदे, त्यसलाई पनि मेरो छोरालाई पनि अधिकार छैन अरूको छोरीलाई छुनलाई, बुझ्नुभयो? एउटा बिहे गरेर ल्याएको श्रीमतीलाई त इच्छा विपरीत श्रीमानले छुन पाउँदैन भने तिनीहरूको हाम्रो छोरीलाई चुडी चुडी मार्नलाई भन्नु त पाउँछ? आफ्नो श्रीमानले इच्छा विपरीत छुन पाउँछ? हामीलाई पाउँदैन नि। हाम्रो शरीर हो, हाम्रो अधिकार हुनु पर्यो, अरूले रोजाइ गरेर भएन। त्यही भएर यही आवाज उठाउन हामी आएको हो। हामीलाई यहाँनिर लट्ठी चार्ज भयो होइन, कति
प्रहरीले चाहिँ तपाईँहरूलाई किन यसरी दमन गर्यो?
अब खोइ के हो थाहा छैन, आन्दोलन रोक्नलाई हो या के हो थाहा छैन।
आन्दोलन रोक्नलाई, आन्दोलन स्थगित गर्नको लागि दमन गरेको प्रहरीले।
प्रहरीले हामीलाई त्यसरी लट्ठी चार्ज गर्न पाउँदैन।
हामी शान्तिपूर्ण गर्न आएको। हेर्नु, हामी कुनै हात हतियार लिएर आएको होइन, हामी शान्तिपूर्ण, हामी छोराछोरीको आमा हो।
हामी
हामीलाई कुनै लडाइँ चाहिँदैन। हाम्रो सरकारी धन धन क्षति भयो भने हामीले कर तिरेर त्यसलाई बनाउनु पर्छ।
हामीलाई न्याय चाहिएको।
हेर्नु होइन, कुनै पनि यति पनि क्षति गर्दैनौँ हामी, तर हामीलाई बोल्न दिनु पर्यो, सडकमा हिँड्न दिनु पर्यो, आवाज उठाउन दिनु पर्यो।
कुनै क्षति गरेका छैनौँ हामीले। हिजो क्षति गर्न खोज्नेलाई पनि हामीले रोकेका छौँ नि।
उहाँहरूकै सुरक्षामा हामी गर्छौँ अनि हामी कहीँ पनि हानि नोक्सानी गर्दैनौँ। त्यति नै हो। हजुरहरूले पनि पुऱ्याइदिनुहोस्, हामीलाई न्याय चाहियो।